इनिशाको बलात्कार पछाडि हत्या भएको त्यो ठाउँसम्म हामी पुग्दैछौँ। उकालो निकै नै उकालो बाटो छ, अलिकति उकालो चढिसक्यो, अझै उकालो छ बाटो। हामी घटनास्थलसम्म पुग्दैछौँ। हिजो मात्रै दुबईबाट इनिशाको बाबा पनि आउनु भएको रहेछ। आएको छ। अझै माथि छ अरे। जहाँ 16 वर्षीय नाबालिका इनिशा विकको बलात्कार पछाडि हत्या भएको थियो, हामी घटनास्थलमा आइसकेका छौँ। यहाँ आउँदा जङ्गल अझै घना बनेको छ र हामी भित्र जान्छौँ।
हजुर,
उसैको हो?
अनि होला, हुनसक्छ।
घटनास्थलमा हामी आइसकेका छौँ।
भौतिक सबुतहरू।
ठ्याक्कै यो जङ्गललाई के भन्छ सर, यो जङ्गल?
यो ठाउँ चाहिँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 को जनजागरण सामुदायिक वन हो यो वन, र यही ठाउँमा हो इनिशा।
हजुर, यो जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा 9 बजेर 23 गतेको 9 बजेर 47 मिनटमा हामीलाई टेलिफोन भयो, जानकारी गराउनु भयो। त्यही वनको वनपाले चौकीदार रामबहादुर विक र विशाल विकले एउटा लेडिज अचेत अवस्थामा छ भनेर हामीलाई खबर गर्यो र अस्थायी प्रहरी बिट शहीद फर्कादेखि प्रहरी वरिष्ठ हल्दार कोणरासाईको कमान्डमा 3 जना नेपाल प्रहरी र 7 जना निर्वाचन प्रहरी लिएर म यहाँ आएँ। म आउँदाखेरिमा यहाँ जुत्ताहरू यहाँनिर खसेको थियो र लास उतापट्टि अहिले मैले उहाँहरूलाई सरहरूलाई देखाएको छु, उहाँ पर थियो लास, लेडिजको लास त्यहाँनिर थियो। र अनुसन्धान अधिकृत र हाम्रो तालुक जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट सुर्खेतका प्रवक्ता प्रहरी डिएसपी मोहनजन बुढथापा सर यहाँ आउनुभयो र घटनास्थल मुचुल्का सहित अनि एकजना जो बालक भनेको छ त्यसलाई चाहिँ नियन्त्रणमा लगेर हामीले जिल्ला प्रहरी कार्यालय तालुक कार्यालयमा बुझायौँ र घटना।
जस्तो तपाईँ आउने बेला नि अहिले यो ठाउँमा चाहिँ जुत्ता मात्र थियो, अनि त्यो ब्लड अनि जुत्ता यहाँ थियो।
जुत्ता र
अनि जो त्यो बहिनी मृत अवस्थामा हुनुहुन्थ्यो कि अचेत अवस्थामा?
लगभग अब हामीले चाहिँ अब मृत र नै, अब त्यो हामीले त्यो डक्टरबाट खुल्ने कुरा हो।
केही सास थियो अलिअलि?
अब हामीले त अचेत अवस्था भन्छौँ हामीले हाम्रो भाषामा।
अचेत अवस्थामा त्यो चाहिँ कहाँ देख्नुभयो पारी?
यो यहाँनिर अहिले त्यहाँ यहाँनिर म देखाउँछु एकैछिन।
ए, हजुर।
लास यहाँनिर थियो, हामीहरू आउँदाखेरि लडिरहेको अवस्थामा।
लडिरहेको अवस्थामा। यहाँ पनि रगत थियो?
यहाँ रगत खसेको थियो।
रगत सबभन्दा धेरै त्यहाँ थियो।
त्यहाँ रगत थियो।
मतलब घटना त्यहाँ घटाएर त्यसपछि यहाँ ल्याएर राखिएको जस्तो अनुमान थियो होइन?
यो सम्बन्धमा अब मैले यहाँ देखेँ, मैले स्थानीय प्रहरी भएर अब मैले थप चाहिँ भन्न मिल्दैन। अब यो चाहिँ हाम्रो प्रवक्ताले चाहिँ डिएस साहबले चाहिँ भन्ने कुराहरू
जस्तो तपाईँ यहाँ आउने बेला नि सुरुमा अनि त्यो जो यो घटनामा संलग्न भनिएको छ नि त्यो ऊ पनि नाबालक भनौँ होइन, 18 वर्ष मुनिको रहेछन्, ती कहाँ थिए?
ऊ भाइ त्यो गौली भन्ने भाइ, त्यो के अनमोल गौली भन्ने त्यहाँ माथिर बसिरहनु भएको थियो।
त्यहाँ बसिरहनु भएको थियो?
बसिरहनु भएको थियो।
कस्तो अवस्थामा देख्नु भएको थियो उसलाई?
अलिकति उहाँलाई पनि अप्ठ्यारो भयो जस्तो महसुस भएको थियो।
रोएको जस्तो?
रोएको जस्तो भन्दा त उहाँ फेन्ट नै भएर मैले हाम्रो निर्वाचन प्रहरीलाई लाएर यहाँबाट बोकाएर रोडमा झारेर रोडबाट मैले हस्पिटलसम्म चाहिँ पठाउने व्यवस्था हाम्रो चाहिँ अब।
हाम्रो प्रवक्ताको टिम र अनुसन्धान अनमोल।
जस्तो के गौरी भन्नुभयो नाम? अनमोल गौरी।
मैले टिप्पटमा अनमोल गौली टिपेको छु।
गौली, अनमोल गौली। अनि ऊ चाहिँ भागेको त्यस्तो केही थिएन?
त्यो खासै त्यस्तो चाहिँ मैले चाहिँ पाएन र ऊ आत्तिरहेको थियो र चाहिँ उपचार गराउनु पर्ने अवस्थामा थियो भाइ।
बसिरहेको थियो, अनि त्यसो दुवैजनालाई अस्पताल लिएर जानुभयो?
अब यो इनिशाको चाहिँ अब लास जाँच गरिसकेपछि पछिको ऊ अलिकति छिटो चाहिँ अस्पतालमा चाहिँ अब हाम्रो गेस्ट अनुसन्धान अधिकृतको टिमले उता पठाएछ।
त्यसपछि तपाईँहरू यहाँ आउने बेला बाँकी तिनजनाहरू अथवा कोही अरू मान्छेहरू त्यहाँ केटाहरू सूचना दिने बाहेक
यहाँ थियो कि बाहिर नै?
त्यहाँ कोही हुनुहुन्थेन सर।
ऊ मात्रै थियो।
ऊ मात्र थियो। उसले चाहिँ मेरा दाईहरू आउँदैछन् भन्छ, तर तिम्रा दाईहरू आए पनि चाहिँ हस्पिटलतिर चाहिँ आउँछन्, उपचारको लागि हामी लगिहाल्छौँ भनेर उपचारको लागि गयो। ऊ आत्तिरहेको, छटपटाइरहेको।
सर, एउटा कुरा
मान्छे त थिएन होला नि त, दीपक अनमोल गौली मात्र नभएर अरू पूर्ण तिनजनाहरूको सहभागी यहाँ थियो थिएन भन्ने कुराको जानकारी।
त्यो खासै मैले चाहिँ अब त्यो कुराहरू चाहिँ अब हाम्रो चाहिँ प्रवक्ता अब सरलाई थाहा नै छ। हाम्रो अनुसन्धान अब यो चाहिँ पुरा
सबै कुरा उहाँले भन्न पनि मिल्दैन।
तपाईँ यहाँ उपस्थित हुने बेला चाहिँ उहाँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नै, हुनुहुन्थ्यो।
एकजना मात्रै हुनुहुन्थ्यो तपाईँ?
एकजना मात्र। मैले एकजना देखेँ, एकैजनाले चाहिँ मैले चाहिँ रिक्सु गरेर उता हस्पिटलतिर लिएर उपचार गराएर डिस्चार्ज भएर मैले उता जीवर्कामा चाहिँ लगेर बुझाइसकेको।
ल, हस्।